यो फिदिम फालोट सडक खण्ड अन्तर्गतको फेमे खोला बेली ब्रिजको यो निर्माण स्थल। यहाँ अहिले यो बेली ब्रिज बन्नुपर्ने हो यो ठाउँमा, तर समयमा बेली ब्रिज नबन्नेका कारणले, बन्न नसक्ने भएका कारणले यो अस्थायी डाइभर्सन निर्माण गरेर यहाँ सडक पार गराउन तयारी गरिएको छ। यो यतापट्टि खोला यो बाटोपट्टि थियो, यसलाई चाहिँ अस्थायी डाइभर्सन निर्माण गरेर यतापट्टि पानी सार्ने काम भइराखेको छ अहिले। यो 2082 असारको 22 गतेसम्ममा यो बेली ब्रिज निर्माण कार्य सक्नुपर्ने भनेर सम्झौता भएको थियो, तर निर्माण कार्यमा भएको ढिलाइसँगै आयोजनाको म्याद पनि थपिएको छ। प्रोसेसमा छ, म्याद थप्ने प्रोसेसमा छ। त्योभन्दा अगाडि यो बेली ब्रिज बन्नुभन्दा अगाडि यातायात चाहिँ सहज होस्, यातायात बन्द नहोस् भन्ने उद्देश्यले यो अस्थायी डाइभर्सन निर्माण गरिएको हो। यो फिदिम फालोट खण्डले चाहिँ फिदिमका उत्तरी वडाहरू 10, 11, 12, 13, 14 लगायत फालेलुङ गाउँपालिकाको अधिकांश क्षेत्रलाई जोड्छ। यो सिक्किमसँग सीमा जोडिएको सडक आयोजना पनि हो। सयौँ गाडीहरू यो सडक भएर पार हुन्छन्, तर गत वर्ष असोजमा आएको बाढीले यहाँको पक्की पुल बगाएपछि बेली ब्रिज बनाउने भनियो। लामो समयसम्म त्यसको काम अगाडि बढ्न सकेन। अन्तिम आवरमा बर्खा सुरु भएपछि बढेको काम पनि तोकिएको समयमा पुरा भएन, म्याद थप भएको छ। अब डाइभर्सन मार्फत केही समय सवारी आवत जावत गराउने, त्यही बिचमा चाहिँ पुल निर्माण गर्ने भन्ने तयारी नेपाल सरकारको रहेको बुझिएको छ।